कैलालीको धनगढी उपमहानगरपालिकासँगै जोडिएको वीरेन्द्र–ऐश्वर्य उद्यान निर्माण गर्ने ठेक्का सम्झौता गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाई धनगढीले ८ करोड ६२ लाख ५० हजार 709 रुपैयाँमा उद्यान निर्माणका लागि ठेक्का सम्झौता गरेको हो। नेशनल पवन जेभीसँग २०८१ असार १७ गते वीरेन्द्र–ऐश्वर्य उद्यान निर्माणका लागि सम्झौता गरिएको हो। धनगढी पार्कका नाउले परिचित वीरेन्द्र–ऐश्वर्य उद्यानलाई आधुनिक तरिकाले निर्माण गर्न सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाईले सम्झौता गरेको छ। वीरेन्द्र–ऐश्वर्य उद्यानसँगै धनगढीमा १२५० मिटर सडक समेत निर्माण गर्ने सम्झौता भएको हो। निर्माण कम्पनीले २०८३ वैशाख १६ गतेसम्म वीरेन्द्र–ऐश्वर्य उद्यान निर्माणको काम पूरा गर्नेछ। सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढीको मुख्य बजारमा 2 बिघा क्षेत्रफलमा फैलिएको उद्यान निर्माण गर्न धनगढी उपमहानगरपालिकाले विस्तृत योजना प्रतिवेदन डीपीआर तयार पारेको थियो। उपमहानगरपालिकाले रात्रिकालीन बजार सहितको उद्यान निर्माणका लागि डीपीआर तयार पारेको हो। तर हाल पार्क क्षेत्रमा बालबालिकाका लागि क्षेत्र र खेलौना, वाटर फाउन्टेन, रेस्टुरेन्ट, कार्यक्रम सञ्चालन गर्न हल, स्विमिङ पुल, ज्येष्ठ नागरिकले आराम गर्ने स्थान, युवाहरूका लागि सांस्कृतिक क्षेत्र, किशोर किशोरीका प्रतिभाका लागि कार्यक्रम स्थल र उद्यानको बाहिरी क्षेत्रमा सटरहरू निर्माण हुनेछन्। सटरहरूमा स्थानीय संस्कृतिका पोसाक तथा सामानहरू बिक्री गर्न सकिनेछ। धनगढी उपमहानगरपालिकाका डिभिजनल इन्जिनियर दिजराज भट्ट।
त्यहाँ चाहिँ बच्चाहरूले खेल्ने क्षेत्रफल एरिया छुट्याउने, तिनीहरूका लागि खेलौनाहरू राख्ने विभिन्न किसिमका चाहिँ अहिलेका नयाँ आधुनिक त्यो क्षेत्रफल, त्यस्तै चाहिँ वाटर फाउन्टेनको कुराहरू छ, त्यो व्यवस्था छ। त्यस्तै त्यहाँ चाहिँ एउटा रेस्टुरेन्ट र केही सानो ग्यादरिङ हल जस्तो पनि छ, त्यहाँ कार्यक्रम गर्न सकिने।
धनगढी उपमहानगरपालिकाको 35 करोडको योजना भए पनि पहिलो चरणमा सहरी विकासले 8 करोड 62 लाखमा संरचनाहरू निर्माण गर्ने भएको हो। धनगढी उपमहानगरपालिका 1मा रहेको उद्यानलाई स्तरीय तथा आधुनिक निर्माण गर्ने काम थालिएको छ। नेशनल पवन जेभीले निर्माण सामग्रीको ढुवानी थालेको हो। उद्यानमा 500 युवाले सुरुवात व्यवसाय गरेर आय आर्जन गर्न सक्ने बनाउने उपमहानगरपालिकाको योजना छ। सहरी विकासले पहिलो चरणमा उद्यानमा संरचना निर्माणका लागि ठेक्का गरिसकेको छ। निर्माण सामग्री समेत आएका छन्। असोजबाट काम सुरु हुँदैछ। बाँकी काम उपमहानगरपालिकाले गर्ने भएको छ। केही प्रदेश सरकारबाट सहयोग माग्ने तयारी समेत गरिएको छ। अन्य कामका लागि नगर विकास कोषबाट ऋण सहयोगको प्रस्ताव समेत गरिएको छ।
सँगसँगै स्विमिङ पुलको यो गर्मी ठाउँ हुनाले स्विमिङ पुल पनि व्यवस्था गरिएको छ। त्यस्तै हरियाली फुटपाथहरू अनि ज्येष्ठ नागरिकका लागि चाहिँ रेस्ट गर्ने केही ठाउँहरू, त्यस्तै युवाहरूले चाहिँ आफ्नो चाहिँ विभिन्न किसिमका चाहिँ आफूले सिकेका सिप त्यस्ता चिजहरूलाई झल्काउने त्यस्तो एउटा कल्चरल कर्नरहरू पनि राखिएको छ। त्यस्तै बेला बेलामा चाहिँ त्यस्ता यङ चाहिँ नयाँ अहिलेको जेनेरेसनले आफ्नो कुनै प्रतिभा देखाउने सङ्गीत गीत मार्फत त्यसको लागि पनि स्टेज राख्ने भन्ने व्यवस्था पनि त्योभित्र छ।
वीरेन्द्र–ऐश्वर्य उद्यानको बाहिरी क्षेत्रमा समेत ठूलो कार्यक्रम सञ्चालनका लागि स्थल तयार गरिनेछ। पार्कको दक्षिणी क्षेत्रमा सुन्दर स्टेज निर्माण गरिनेछ। साँझको समयमा कार्यक्रम सञ्चालन गर्न मिल्ने वातावरण उपमहानगरपालिकाले तयार गर्न लागेको हो। उद्यानमा सुदूरपश्चिमका सामाजिक तथा धार्मिक धरोहर, पर्यटकीय स्थल, खानाका परिकार, वेशभूषा, संस्कृति चिनाउने भिडियो र तस्बिरहरू प्रत्येक साँझ प्रस्तुति गरिने योजना तयार पारिएको छ। डिभिजनल इन्जिनियर भट्ट।
बाहिरपट्टि चाहिँ केही स्टलहरू, सटरहरू पनि राखेका छ, जसमा विभिन्न यहाँका स्थानीय वेशभूषा सम्बन्धी चाहिँ त्यस्ता प्रदर्शनी पनि गर्न सकिन्छ र पसलहरू पनि राख्न सकिन्छ। त्यो जोडेर एउटा चाहिँ आधुनिक पार्कको एउटा चाहिँ डिपिआर तयार भइसकेर त्यसमध्येको केही भाग अहिले तत्काल चाहिँ सहरी विकास विभाग मार्फत चाहिँ काम अगाडि बढाउने गरी एग्रिमेन्ट भइसकेको छ। मेटेरियल सहित खसालिसक्यो। अब असोज 1-2 गते काम पनि सुरु हुन्छ।
भिडियो र तस्बिरहरूले सुदूरपश्चिमका महत्त्वपूर्ण धार्मिक, सामाजिक धरोहर, पर्यटकीय स्थल, खानाका परिकार, वेशभूषा, संस्कृतिहरू चिनाउन महत्त्वपूर्ण भूमिका खेल्ने दावी उपमहानगरपालिकाको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।